Mutual legal assistance in criminal matters सम्बन्धी सम्झौता सोही ऐनको दफा 10 बमोजिम जानकारीका लागि प्रतिनिधि सभा समक्ष पेश गर्दछु। संविदाकारी दुई राज्यबीच फौजदारी कसुरको अनुसन्धान, अभियोजन लगायतका न्यायिक कारबाहीलाई पारस्परिक कानुनी सहायताको माध्यमबाट प्रभावकारी र सहज बनाउने मुख्य उद्देश्य राखी सम्पन्न भएको हो यो सम्झौता। यो सम्झौता नहुँदा एक मुलुकमा भएका अपराधको अनुसन्धान गरी प्रमाण र कागज ल्याउन, भ्रष्टाचार गरी अर्को मुलुकमा लुकाएका सम्पत्ति फिर्ता गर्न र अपराधीलाई सजाय दिन समस्या परेको थियो भने यो सम्झौता कार्यान्वयन भए पश्चात अपराधीलाई सजाय दिन तथा अपराधबाट कमाएको सम्पत्ति फिर्ता ल्याउन समेत योगदान पुर्याउनेछ। यो सम्झौताले कुनै पनि व्यक्तिको सुपुर्दगी एक्स्ट्राडिसन गर्ने उद्देश्यका साथ गरिने पक्राउ, राष्ट्रिय कानुनले व्यवस्था गरेको बाहेकको फौजदारी मुद्दामा भएको फैसलाको कार्यान्वयन, सजाय भुक्तान गरिरहेका व्यक्तिहरू सेन्टेन्स पर्सनको आदान प्रदान, फौजदारी मामिलामा चलिरहेको न्यायिक कारबाहीलाई स्थानान्तरण गर्ने विषयलाई भने समेट्दैन। यस सम्झौताले विधिको शासन सुदृढीकरण गर्न तथा न्याय प्रशासनमा संस्थागत समन्वय अभिवृद्धि गर्न महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास गरिएको छ। यस सम्झौताको कार्यान्वयनसँगै दुवै देशबीच कानुनी सहायता आदान प्रदान सहकार्य अझ सबल एवं परिणाममुखी हुने अपेक्षा गरिएको छ। पारस्परिक कानुनी सहायता सम्बन्धी सम्झौता नहुँदा विशेष गरी वित्तीय अपराधको अनुसन्धान तथा प्रमाण सङ्कलनमा समस्या भइरहेको थियो। अन्त्यमा यो सम्झौता कार्यान्वयनबाट नेपालमा हुने वित्तीय अपराध न्यूनीकरण गर्न तथा अनुसन्धान, अभियोजन र न्याय निरूपणलाई थप प्रभावकारी बनाउन कोसे ढुङ्गा साबित हुनेछ र यसले सम्पत्ति शुद्धिकरण तथा आतङ्ककारी कार्यमा वित्तीय लगानी गर्ने कार्यलाई निवारण गर्ने सम्बन्धी पारस्परिक मूल्याङ्कनमा थप मद्दत पुर्याउनुको साथै एफएटिएफको ग्रे लिस्टबाट हट्न समेत महत्त्वपूर्ण योगदान पुर्याउनेछ। धन्यवाद।
मान्य सदस्यहरू, अब म मान्य सदस्य अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि अर्थात् विधेयकमाथिको सामान्य छलफल प्रारम्भ हुन्छ। यस छलफलमा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने बेहोरा अनुरोध गर्दछु। मान्य सदस्यहरू, उक्त छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम सभामुखको डायससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई 5 मिनेटभित्र लिखित रूपमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिन चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 3 मिनेटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य अशोक कुमार चौधरी।
सम्माननीय सभामुख महोदय, वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्ताव अत्यन्तै महत्त्वपूर्ण र समसामयिक विषयका रूपमा प्रस्तुत भएको छ। नेपाल जस्तो विकासशील राष्ट्रका लागि विकासको मुख्य चुनौती भनेको पर्याप्त वित्तीय स्रोतको अभाव हो। नेपाली जनताको आकाङ्क्षा अपेक्षा धेरै ठुलो छ, तर परम्परागत राजस्व, वैदेशिक सहायता तथा ऋण प्रणाली मात्रले विकासका तीव्र आवश्यकताहरू पुरा गर्न सक्ने अवस्था छैन। यही यथार्थलाई मध्यनजर गर्दै सरकारले वैकल्पिक विकास वित्त परिचालनको अवधारणा अघि सारेको छ, जुन सकारात्मक छ। वैकल्पिक वित्तीय स्रोतको खोजी आजको आवश्यकता पनि हो। आज विश्वभर विकास निर्माणका लागि परम्परागत बजेट प्रणालीभन्दा बाहिर गएर सार्वजनिक निजी साझेदारी, हरित वित्त, सामाजिक प्रभाव लगानी, डायस्पोरा लगानी तथा नवप्रवर्तनमा आधारित वित्तीय उपकरणको प्रयोग भइरहेको छ। नेपालले पनि अब यस्ता आधुनिक वित्तीय मोडेललाई आत्मसात गर्न आवश्यक छ। सभामुख महोदय, बिस्तारै गए अवश्य पुगिन्छ, हतार गरे भन्न सकिन भन्ने कथनमा हिँड्यो भने यो यात्रा हिँडेको 37 वर्ष भयो, ढिला भयो, बिस्तारै बिस्तारै हिँडेको। तसर्थ हामीलाई छुट छैन। हामीले अहिले नगरे कहिले गर्ने हो, हामीले नगरे कसले गर्ने हो? सभामुख महोदय, यो विधेयकले विशेष गरी पूर्वाधार, कृषि, ऊर्जा, पर्यटन, सूचना प्रविधि तथा रोजगारी सिर्जनाका क्षेत्रमा निजी तथा वैकल्पिक पुँजी परिचालन गर्ने अपेक्षा गरेको छ। यदि यसलाई सही ढङ्गले कार्यान्वयन गर्न सक्यो भने यसले आर्थिक गतिशीलता बढाउने, रोजगारी सिर्जना गर्ने, लगानी आकर्षित गर्ने तथा सरकारमाथिको वित्तीय दबाव कम गर्न महत्त्वपूर्ण योगदान पुर्याउनेछ। तथापि विगतमा भएका नीतिगत कमजोरी, अपारदर्शिता तथा राजनीतिक हस्तक्षेपका कारण धेरै परियोजनाहरू समस्यामा परेको अनुभव हामीसँग छ। त्यसैले यो विधेयक कार्यान्वयन गर्दा सुशासन, पारदर्शिता तथा राष्ट्रिय हितलाई केन्द्रमा राख्न अत्यन्त आवश्यक छ। यसतर्फ सरकार र म मान्य अर्थमन्त्रीज्यूको विशेष ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, यो विधेयक नेपालको विकास यात्रालाई नयाँ दिशा दिने महत्त्वपूर्ण आर्थिक दस्तावेजका रूपमा रहेको छ। त्यसैले आवश्यक स्पष्टता, प्रभावकारी नियमन तथा राष्ट्रिय हितको सुनिश्चिततासहित यसलाई अगाडि बढाउनु पर्ने आवश्यकता रहेको छ। यिनै अपेक्षा र सुझावसहित म आफ्नो यस विधेयकलाई समर्थन गर्दछु। धन्यवाद।
मान्य सदस्य सुशील खड्का।
सम्माननीय सभामुख महोदय, धेरै साथीहरू गइसक्नु भएको छ, तैपनि यो महत्त्वपूर्ण विधेयक छ। यो वैकल्पिक विकास वित्त परिचालन सम्बन्धी 2082, म यसको समर्थनमा, यो एकदमै चाहिएको विधेयक हो, किनभने हाम्रो माननीय अर्थमन्त्रीज्यूले चाहिँ धेरै पटक भन्ने गर्नुभएको छ, हाम्रो अहिले देशको अवस्था कस्तो छ भने आम्दानी अठनी अर्थात् 50 पैसा, खर्च चाहिँ 1 रुपियाँ, तर हामीले चाहिँ फास्ट ट्र्याकमा धेरै छिटो हाम्रो अर्थतन्त्रलाई चाहिँ चलायमान बनाउनु पर्नेछ। यही तपाईँहरूले पढ्न सक्नुहुन्छ, यसको स्टार्टिङमा पनि भनेको छ कि अबको 10 वर्षमा कम्तीमा पनि हामीलाई चाहिँ 100 खरबको चाहिँ हामीलाई इन्भेस्टमेन्टको जरुरत छ। तर नेपालको हिजोसम्मको परिप्रेक्ष्यमा हेर्नुभयो भने हामीले 4 खरबको पुँजीगत खर्च गर्ने हामीले जुन लक्ष्य ल्याएको थियौँ त्यसमा चाहिँ 1.1 खरब मात्रै छ, त्यो भनेको क्लोज टु 27% हो, होइन। तर यति बेला अब लगभग हामीसँग 2 महिना मात्रै बाँकी छ, होइन। 2 महिना बाँकी हुँदाखेरि जम्मा हामीले 27% चाहिँ हामीले क्यापेक्स चाहिँ खर्च गर्न सकेका छौँ। त्यसका धेरै कुराहरू छ। त्यो नेपाल ऐनसँग कति 15-20वटा ऐनहरूलाई चाहिँ हामीले चाहिँ त्यसलाई तपाईँको के अरे संशोधन गरेर त्यसलाई फास्ट ट्र्याकमा चाहिँ यो क्यापेक्सलाई बढाउने कुरा छ। अर्को कुरा चाहिँ स्रोतमै हामीलाई चाहिँ समस्या छ। स्रोत भनेको चाहिँ जम्मा हाम्रो चाहिँ अनिवार्य दायित्व नै 13.3 खरब अर्थमन्त्रीज्यूकै भनाइलाई सापट लिँदाखेरि, तर हाम्रो चाहिँ 19 खरबको 19.5 खरब जतिको बजेट लास्ट इयर गर्दाखेरि चाहिँ 7.5 खरबको जुन डेफिसिट छ त्यो चाहिँ हामीले अब अल्टरनेटिभ सोर्सेसबाट, यो नेपालमा मात्रै फर्स्ट टाइम भएको होइन, अरू ठाउँमा पनि भएको छ। जस्तो अरू कन्ट्रिजहरू लेबननले, इभन इन्डियाले पनि, भियतनाम, फिलिपिन्सले पनि यस्ता अल्टरनेटिभ टुल्सहरू चाहिँ युज गरेका छन् आफ्नो विकासको क्रममा। र त्यही क्रममा जुन हिसाबले यो आएको छ यो एकदमै स्वागतयोग्य छ। तर अब यसलाई इम्प्लिमेन्टेसनमा हामीले कसरी लगिन्छ त? अब यसमा चाहिँ डायस्पोरालाई चाहिँ हामीले चाहिँ युज गर्ने, डायस्पोरालाई चाहिँ हामीले चाहिँ के युटिलाइज गर्ने कुराहरू छ।
र त्यसबाहेक अरू नेपालभित्र पनि अहिले फरेक्स नै हामीसँग चाहिँ close to more than 50% of GDP नै हामी फरेक्स छ। लगायत अरू ब्याङ्कमा पनि 11-12 खरब चाहिँ पैसा छ। अब त्यसलाई चाहिँ राम्रोसँग युज गर्ने र गभर्नेन्सको मेकानिजमलाई चाहिँ हामीले चाहिँ राम्रोसँग बनाएर गर्न सक्यौँ भने हाम्रो जुन 100 बिलियन डलरको 10 वर्षमा जुन हामीले 100 बिलियन डलरको जुन जर्नी हामीले चाहिँ गर्ने more than 7% economic growth per year हामीले एचिभ गरेर गर्ने भनेको छौँ, त्यो चाहिँ गर्न सकिन्छ भन्दै यसमा चाहिँ अझ व्यापक छलफल चाहिँ हामी आगामी दिनमा गरिएला भन्दै मेरो समर्थन छ भन्दै समय दिनुभएकोमा चाहिँ म धन्यवाद दिनु भन्न चाहन्छु। हस्त, thank you.
मान्य सदस्य युवराज दुलाल, त्यसपछि मान्य सदस्य डाक्टर कृष्ण हरि बुढाथोकी।
सम्माननीय सभामुख महोदय, भर्खरै माननीय अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको वैकल्पिक विकास वित्तको सन्दर्भमा म केही सैद्धान्तिक पक्षमाथि आफ्नो धारणा राख्न चाहन्छु। वैकल्पिक विकास वित्त हाम्रो अर्थतन्त्रको आकार र हाम्रो विकासको आवश्यकताको दृष्टिकोणले हेर्दाखेरि धेरै विकल्पहरू राज्यले सोच्न आवश्यक छ र यो हेर्दाखेरि एकदमै सकारात्मक र यो राज्यको लागि विकासको गति तीव्र बनाउनको लागि, पुँजी निर्माणको लागि एउटा महत्त्वपूर्ण टुल्सको रूपमा यो विधेयकलाई हामी हेर्न सक्छौँ। तर सँगै हामीले यसमा विधेयक निर्माणमा र यसका उद्देश्य र कारणहरूमा जति सकारात्मक पक्षहरू हामी देख्न सक्छौँ, सुन्दर भविष्यहरू पनि यहाँ देख्न सक्छौँ, विकासको परिकल्पना पनि हामी अहिले नै गर्न सक्छौँ। तर सँगै हाम्रो जस्तो आन्तरिक जिडिपीको अवस्था असाध्यै कमजोर भएको, राजनैतिक स्थायित्व कमजोर भएको, नीतिगत स्थायित्व र विश्वसनीयता पनि कमजोर भएको अवस्थामा र हाम्रा प्राकृतिक स्रोत र साधनहरू हाम्रो देश र हाम्रा नागरिकहरूको हितमा अत्याधिक प्रयोग हुनुपर्ने सन्दर्भमा यो विधेयक निर्माण गर्दै गर्दाखेरि यसले कुन वर्गलाई, कुन क्षेत्रलाई भोलि हाम्रा विकासका परियोजनाहरूले दिने प्रतिफलहरू केन्द्रित हुन्छन् भन्ने कुरामा सरकार गम्भीर हुनुपर्छ। र हाम्रो राज्य हामी समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने पनि हाम्रो संविधानमा छ। हाम्रा पिछडिएका क्षेत्रहरू, वर्गहरू र हाम्रो सङ्घीयता जुन सङ्घीय शासन प्रणालीमा छौँ, यो सबै कुरालाई समेट्ने र यो वित्तबाट भोलि प्रयोग भएर निर्माण हुने हाम्रा संरचनाहरू, हामीलाई कतिपय अन्तर्राष्ट्रिय विमानस्थलहरू अहिले जुन अवस्था हामीले देखिराखेका छौँ, प्रतिफल दिन नसक्ने जस्ता चुनौतीहरू हामीले भोगिराखेका छौँ। त्यसकारणले पुँजी निर्माण गर्नको लागि यो विकल्प एकदमै उत्तम विकल्प हो, तर त्यसको प्रयोग राज्यको नीति लगायतका कुराहरूमा सरकार गम्भीर हुन जरुरी छ। धेरै नै सोचेर हामी सबैले यो ऐन आयो अब देश बनिहाल्छ भन्ने सतही सोचाइभन्दा माथि उठेर यो ऐनलाई कसरी।